एकदम उसले जे मन लाग्छ त्यही बोल्छ हो। यहाँबाट त्यहाँ गएर कति लिन्छ भन्दा 500 नि भन्छ, 300 नि भन्छ, 200 नि भन्छ, भरे बार्गेनिङ गर्नुपर्छ। अनि घटेर अनि पछि 500 भनेको ठाउँमा 300मा 350मा लान्छ। त्यस्तै हो, बार्गेनिङ गर्छ उनीहरूले, उनीहरूको कामै त्यही हो।
प्रायः ट्याक्सी नै चढ्छु। तर ट्याक्सी चढ्दाखेरि अब कसै कसैको सयमा दुई चारजनाको त हुन्छ नै, त्यो अब आफ्नो व्यवहार त स्वाभाविक हो होइन। र धेरै जसो मान्छेहरू अहिले चाहिँ एकदम फ्लेक्सिबल र अलिकति भनेकै ठाउँमा पनि पुर्याउँछन् र व्यवहार पनि राम्रै छ र भनेको टाइममा आउँछन् होइन। त्यो अहिले त्यस्तो खराब चाहिँ भेटेको छैन मैले चाहिँ है। अब अरूको हकमा के छ, मेरो उसमा चाहिँ ठिक छ।
महावीर पुनले उहाँ अब एउटा सांसद, उहाँले अब एउटा उठाउनु भएको कुरा, उहाँले देखेको जुन प्रत्यक्ष ट्याक्सी ड्राइभरहरूसित कुरा गर्दा जुन कुरा थाहा पाउनु भयो, अब उहाँले त्यो विषयमा जे बोल्नुभयो राम्रै बोल्नुभयो होला। अब यही 15 लाख यो कालो नम्बर प्लेटमा घोटाला हुने भएको भए चाहिँ त्यसको लागि चाहिँ ट्याक्सी ड्राइभरहरूको लागि चाहिँ केही चाहिँ नियम चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पैसाको बार्गेनिङ भन्दा पनि मोबाइलमै आउँछ, तसर्थ चाहिँ नि सहज भएको छ।
ब्रह्मलुटै थियो नि पहिले त, अब अहिले त सबै अनलाइन, अब पठाओ, इनड्राइभ, अब सबैले गर्दा अहिले चाहिँ ठिक छ। अहिले चाहिँ ट्याक्सी चढ्दा केही फरक पर्दैन, बुढाखाडालाई चढाउँदा पनि लुट्दैन, त्यति चाहिँ थाहा छ।
पहिलातिर चाहिँ हल्का रेन्ट हाइक रेन्ट भन्दा पनि भाडा चाहिँ हाइक हुन्थ्यो। चाहिँ कलङ्कीदेखि यहाँ आउँदा 800 कति त्यस्तै त्यस्तै भनिन्थ्यो, अन्त कहाँ घटाउनु घटाउनु 500 गरिन्थ्यो। अहिले चाहिँ लाइक एटलिस्ट राइड सेयरिङहरूमा हेरेर ल यति छ, योभन्दा बढी 100 नै लग्ला, कमै लग्ला। अनि मोस्ट अफ the Pathao ट्याक्सीहरू नि राम्रै हुन्छ, सफा नै हुन्छ। अब कुनै कुनै चाहिँ पुरानो हुन्छ।
अब मान्छेलाई कहिले कहिले के पर्छ कसो पर्छ होइन, हतार भइरहेको बेला अब ट्याक्सी ठ्याक्कै आफ्नै लोकेसनमा आएको त ठिक हो नि त होइन। त्यही भएर ट्याक्सी गर्नेहरू पनि ठिकै छ, तर अफलाइनमा चाहिँ यिनीहरूले अलिकति धेरै चार्ज गर्छ क्या होइन, त्यो चाहिँ अलिकति घटाउनु पर्यो।